उहाँ पनि टोयलेटमा चिप्लिएर उहाँको देहान्त भयो।
अब राजतन्त्र पुनर्स्थापनाका लागि अनिश्चितकालीन संयुक्त जनआन्दोलन घोषणा गरेका राजावादी शक्तिहरूले आज मोटरसाइकल र्याली निकालेका छन्।
हजुर।
मोटरसाइकल र्याली रिङ रोडमा निकै लामो सुकेधारादेखि बल्खुसम्म निकाले। त्यसमा चाहिँ राजेन्द्र लिङ्गदेन लगायत नवराज सुवेदीहरू सबै सहभागी भएको देखियो।
हजुर।
अब उहाँहरूले हिजो मात्रै एउटा घोषणा सभा आयोजना गरेर के घोषणा गर्नुभयो भने जेठ 15 गते चाहिँ ठुलै आन्दोलन, ठुलै आँधीबेरी ल्याउने राज संस्थाको पक्षमा भनेर घोषणा गर्नुभएको छ। चैत्र 15 गतेको ठिक 2 महिनापछि जेठ 15 गते हुने राजावादीहरूको आन्दोलनले चाहिँ गणतन्त्रवादीहरूलाई कतिको चुनौती थप्ला जस्तो लाग्छ? पूर्व सभामुख सुभाष नेम्बाङ पनि टोयलेटमै घटना भएको भन्ने पनि त्यतिखेर चर्चा थियो।
श्रद्धा थियो। साँच्चै रक्सी खाएर आफ्नो जिउलाई थाम्न नसकेर उहाँ पछारिएको र त्यसरी चोट लागेको हो भने अब त्यो एउटा कुरा भयो, होइन? अनि रक्सी त नेताहरूले खाइराखेकै छन् नि। नेपाल रक्सी खाने कुरामा त कतिपय नेताहरू बदनामै छन्, होइन? अनि त्यसरी हो भने त्यो राम्रो कुरा भएन। तर के भने एक दुई पेग खाएर टोयलेट जाँदाखेरि चिप्लिएर अथवा चाहिँ जुत्ता स्लिप खाएर अथवा चाहिँ टोयलेटमा चाहिँ ठक्कर लागेर उहाँ लड्नुभएको हो भने त्यो चाहिँ त्यो कमजोरी, त्यसलाई कमजोरी भन्न मिल्दैन कि, त्यो दुर्घटना हो। दुर्घटनामा जो पनि पर्न सक्छ। आउँदो जेठ 15 गते चाहिँ गणतन्त्र दिवस हो। जगमान गुरुङले चाहिँ उहाँले चाहिँ त्यो दिन गणतन्त्र सकिएर राजतन्त्र फर्किन्छ भन्नुभएको छ, होइन?
हजुर,
अनि उहाँ त विद्वान मान्छे, ज्योतिषको पनि ज्ञाता जस्तो लाग्छ।
उहाँको दाबी चाहिँ के छ भने जसको जुन दिन जन्म हुन्छ त्यही दिन अन्त्य हुन्छ, यस्तो खालको तर्क दिँदै हुनुहुन्थ्यो।
हजुर। अब जुन जुन मितिमा जन्मेको हो त्यही मितिमा मान्छे मरेको चाहिँ एकदम विरलै कोटी घटनाहरू छन्, होइन?
त्यस अर्थमा
त्यस्ता घटना नभएको त होइन। तर अब अनिश्चितकालीन आन्दोलन गर्ने भन्ने कुरा त्यो भन्न पाइन्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आज संसदमा बोल्ने क्रममा के दाबी गर्नुभयो भने संविधानले राज संस्था र हिन्दू राष्ट्र स्थापनाका लागि कुनै पनि कुरा उठाउन निषेध गरेको छैन भनेर। तपाईँलाई के लाग्छ?
चैत 15 को आन्दोलन हिंसात्मक भएपछि त्यो हिंसा भड्काउने अथवा चाहिँ हिंसालाई प्रश्रय दिने, उक्साउने अनि तोडफोड गर्ने, अब त्यो विभिन्न किसिमका चाहिँ भिडियो फुटेजहरूको आधारमा सरकारले प्रहरी मार्फत त्यस्ता मान्छेहरूलाई पक्राउ गर्दै गइरहेको छ। अब यो कुरा चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ र राज संस्था चाहिन्छ भन्ने कुरालाई रोक्न खोजेको होइन नि त। त्यो त धेरै अगाडिदेखि उठ्दै आइरहेको छ। हामीले राजतन्त्र, राजा चाहियो, हिन्दू राष्ट्र चाहियो भनेर त आवाज उठिरहेको छ। त्यो आवाज उठाएकै भरमा चाहिँ दमन गरेको त छैन। त्यसलाई जब हिंसात्मक गतिविधि गरियो अनि ती हिंसात्मक गतिविधि गर्नेहरू चाहिँ हिन्दू राष्ट्र चाहियो भनेर राजा चाहियो भन्नेहरू नै हुन्। त्यसरी जोडियो कि यत्रो जलस्रोतको धनी जलविद्युत उत्पादन गर्ने मुलुकले भण्डारण, शीत भण्डार बनायो भने हामीलाई वर्षभरि पुग्ने स्याउ त हाम्रै देशमा उत्पादन हुन्छ, तर त्यो चाहिँ नगर्ने। अनि तराईमा आकाशमा हेरेर खेतीपाती गर्नुपर्छ, त्यहीँबाट चाहिँ कोशी कर्णाली लगायतका नदीहरू बग्छन्, अनि त्यहाँ नहर नबनाउने
यो कुरालाई राजनीतिक अस्थिरतासँग जोड्यो भने आन्तरिक कारण प्रमुख हुन्छ कि बाह्य कारण हाम्रो देशको लागि चाहिँ सन्दर्भमा
होइन। हाम्रो देशमा नहर बनाऊ भनेर चाहिँ नबनाऊ भनेर चाहिँ इन्डियाले भन्न सक्दैन नि। अघि मैले भने त गण्डकीमा नहर बन्दैन, किनभने सम्झौतामै त्यो पानी घट्ने गरी त्यहाँ नेपालले केही पनि बनाउन सक्दैन।
कुनै संरचना
तर कोशी र महाकालीमा सक्छ, कर्णालीमा सक्छ। त्यो के भने इन्डियाले चाहिँ उसको घोषित उद्देश्य नै करिब के हो भनेदेखि रणनीतिक हिसाबले नेपाललाई आर्थिक रूपमा असाध्यै कमजोर र गरिब बनाउने, राजनीतिक रूपमा अस्थिर बनाउने, त्यो उसको लक्ष्य हो।
जस्तो राम्रो काम गरिरहेको जति पनि कार्यकारीहरू छन् नेतामा गनौँ अथवा कुनै पदमा, उनीहरूलाई सरकारले जतिसुकै आलोचना भयो भने पनि जनताको विरोध हुँदा हुँदै पनि निकालिदिन्छ।
हजुर।
जस्तो कुलमान घिसिङलाई यसमा जोड्यो भने तपाईँलाई त्यो हो जस्तो लाग्छ कि लाग्दैन?
त्यो चाहिँ अब जोगाको लडाइँ, कसैलाई चाहिँ अब कुलमानको अनुहारै बन्न पर्ने, नाकै बन्न पर्ने, उसले बोलेकै बन्न पर्ने। अनि वास्तवमा के थियो भने कुलमानलाई हटाउनुको चाहिँ कारण नेपालीहरूलाई फेरि अन्धकार युगमा त्यति 18 घन्टा नगरे पनि 2-4 घन्टा गरेर अनि यो चाहिँ इन्भर्टर बेच्ने कुरा थियो, होइन? तर के भइदियो भने कुलमान चाहिँ उज्यालोका देवता, 18 घन्टाको लोड सेडिङ एकैचोटि जिरोमा झारिदिए। त्यस्तो शक्तिशाली, त्यस्तो चाहिँ क्षमतावान भनेको हुनाले त्यो क्रेजलाई कायम राख्नु पर्यो। कुलमान मात्रै होइन है, हामी पनि लोड सेडिङ गर्दैनौँ भन्नको निमित्त अहिले हितवानले चाहिँ लोड सेडिङ नगरेको भनेर आएको छ। तर के भने अघोषित रूपमा 2-4 घन्टा धेरै ठाउँमा गएको कुरा पनि आइरहेको छ। विश्वले उत्पादन गरेका उन्नत हतियारहरूको परीक्षणको रूपमा पनि यो अगाडि गइरहेको छ कि हाम्रो कुनै भूमिका छैन होइन। त्यस कारणले अब के गर्न खोजेको, के पाकिस्तानबाट चाहिँ मान्छे भागेर आएर चाहिँ नेपालको सिमाना भएर छिर्छन् भनेको हो भने इन्डियाले सीमा बन्द गर्नु पर्यो होइन। अनि त्यो इन्डियालाई खुसी पार्न जतिसुकै तल्लो स्तरमा झर्न पनि नेपाल सरकार तयार छ, त्यसैको परिणाम हो कि त्यो। हामी चाहिँ हिंसाको विरुद्ध छौँ, हामी आतङ्कको विरुद्ध छौँ भन्नु पऱ्यो, त्यति मात्रै। डोकलाममा चाहिँ लडाइँ भइरहेको थियो अनि तपाईँहरूले हाम्रो पक्षमा चाहिँ वक्तव्य जारी गर्नु पऱ्यो भने अब चीन जस्तो विशाल मुलुक, शक्ति सम्पन्न मुलुक, एउटा चाहिँ सुपर पावर बन्न गइरहेको मुलुकले अनि त्यहाँ चाहिँ ग्रेटर नेपाल राष्ट्रपति मोर्चाको अध्यक्ष फणिन्द्र नेपालको वक्तव्यको के अर्थ भन्ने लाग्यो हामीलाई। तर चाहिँ त्यसलाई उनीहरूले महत्त्वपूर्ण ठाउँ दिए। पछाडि भोलिपल्टको न्युजहरूमा चाहिँ चाइनामा टु फ्रेन्ड्स बिहाइन्ड चाइना भनेर न्युज आयो। किनभने एउटा व्यक्ति त महत्त्वपूर्ण हुँदो रहेछ भने देश त महत्त्वपूर्ण हुन्छ, किनभने हामीलाई नेपालको पनि समर्थन छ भन्ने कुरा चाहिँ उसले त्यो चाहिँ 1 2 3 4 भनेर कसले समर्थन गर्यो भन्दाखेरि
पाकिस्तानी सेना पनि आयो कि यो एयर स्ट्राइक हुनुभन्दा अगाडि।
पाकिस्तानको सेना नियमित हो, हेर्नुहोस्, त्यो चाहिँ नेपालको साथ चाहियो भनेर आएको होइन। त्यसलाई चाहिँ अब इन्डियाले अब गलत ढङ्गले चाहिँ प्रचार गरेपछि त्यसको प्रचारबाजीमा नेपाली पत्रकारहरू पनि उत्तिकै सामेल भए। तर त्यो चाहिँ यो लडाइँसँग सम्बन्धित भएर पाकिस्तानी सेना आएको होइन।
ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
यहाँहरूलाई धन्यवाद।
अब पाकिस्तान इन्डिया लडाइँ छ नि, इन्डियालाई लागेको थियो 2-4 घन्टामै सिद्ध्याइदिन्छु भनेर होइन, त्यो भएन।
हजुर हजुर।
जस्तो रसियालाई जति साह्रो भयो फलामको चुरा जस्तै इन्डियालाई पनि त्यस्तै भएको हो कि परिस्थिति बेग्लै?
सन्दर्भ चाहिँ पाकिस्तान र इन्डिया बिचको युद्ध भए पनि यसको आयाम चाहिँ व्यापक छ। यहाँ त हतियारको हिसाबले भन्ने हो भने चीन अनि अमेरिका, इजरायल, फ्रान्स लगायतका मुलुकका हतियारहरू प्रयोग भएका छन्। अब यसको परिणाम के हुन्छ त्यो त थाहा छैन, तर चाहिँ विश्वले उत्पादन गरेका उन्नत हतियारहरूको परीक्षणको रूपमा पनि यो अगाडि गइरहेको छ कि कसको हतियार शक्तिशाली त भोलि लडाइँ जित्दाखेरि कुनै एक पक्ष त हार्छ, अथवा चाहिँ लडाइँ हुँदाहुँदै अमेरिकाले भनेको छ मध्यस्थता गर्छु भनेर, त्यो मध्यस्थता गरियो भने फेरि चाहिँ अब त्यस रूपमा त परिणाम ननिस्किएला। तर पनि कसको सङ्ख्या भनौँ न हतियार चाहिँ कसको धेरै नाश भयो त्यो हिसाबले चाहिँ हामीले जित्यौँ, त्यसलाई हरायौँ भन्ने पर्ला। तर तपाईँले अहिले भन्नुभएको चाहिँ रुस र युक्रेनको पनि त दुईवटा देशको बिचमा युद्ध भए पनि युक्रेन एक्लै थिएन, उसको पछाडि त धेरै ठुलो पश्चिमा मुलुकहरू थिए, नेटो नै थियो होइन।
नेटो सङ्गठन नै थियो भनौँ न होइन।
अनि अब यतातिर चाहिँ रुसमा पनि रुसलाई पनि सहयोग गर्नको निम्ति चीन तयारै थियो, त्यो किसिमको युद्ध त्यहाँ हो भने अहिले त यसको आयाम व्यापक बनेर गयो कि।
अब जस्तो यो छिटफुटको घटना, जस्तो आतङ्कवादी जो पहलगाममा जुन घटना घटाए नि, त्यो केन्द्रित रह्यो कि देशलाई केन्द्रित रह्यो भन्ने कुरा आयो कि तपाईँलाई के लाग्छ?
हजुर, सबैभन्दा ठुलो इन्डियाको बेइमानी नै पहलगाम केन्द्रित हुनुपर्थ्यो। पहलगाममा जुन आतङ्कवादी हमला भयो त्यसमा हाम्रो एकजना नेपाली पनि मारिए होइन। अनि अब कतिपय सञ्चार माध्यममा चाहिँ 16 जना मारिए, 10 जना घाइते भयो भन्ने आएको छ, कतिपयले चाहिँ 26 जना नै मारिए भन्ने न्युज पनि आउँछ, जे होस् होइन। अनि तर पाकिस्तानले के भनिरहेछ भने हामी पनि आतङ्क पीडित छौँ। तपाईँले हेर्नुभयो भने सेनाको छाउनी उडाइदिएको छ पाकिस्तान, रियलै चाहिँ लिगबाट बाहिर जाने गरी विस्फोट भएको छ। हताहतको सङ्ख्या चाहिँ कति हुन्छ त्यहाँ, प्रहरी हताहत हुने सङ्ख्या पनि छँदैछ।
प्रहरी हताहत हुने घटना
अफगानिस्तानबाट चाहिँ तालिबानहरूले बेला बेलामा गर्ने आक्रमण त्यो छँदैछ, अनि पाकिस्तानभित्रै तालिबानहरूले गर्ने आक्रमण पनि छँदैछ। यसरी पाकिस्तानको जुन आर्थिक दुर्गति छ नि त्यसमा आतङ्कको महत्त्वपूर्ण चाहिँ हात छ कि। त्यस कारणले गभर्मेन्ट अफ पाकिस्तान चाहिँ आतङ्कको पक्षमा छ भन्ने कुरामा अब तपाईँसँग म अन्तर्वार्ता दिइरहेको छु, कमसेकम मलाई चाहिँ विश्वास छैन।
अब जस्तो
होइन, हाम्रो कुरा अलिकति बाँकी छ। अनि इन्डियाले के गर्यो भने पाकिस्तानले रुस, चिन अथवा चाहिँ इन्डियाले नै भनेको मुलुक भनौँ न, त्यस्तोलाई राखेर छानबिन गरौँ, त्यो छानबिनमा पाकिस्तान गभर्मेन्ट संलग्न रहेछ भने त्यस पछाडि चाहिँ दण्ड जरिवानाको कुरा आउला भन्दाखेरि त्यसलाई नटेरेर त के अरे आतङ्ककारी होस् त आतङ्ककारी होस् भनेर चाहिँ देश सिद्ध्याउने चाहिँ बदनियतमा इन्डिया लागेको देखिन्छ
यो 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 घटनामा म पछि आउँछु फेरि। तपाईँलाई यो यस्तो दुःखद परिस्थितिमा पनि त्यो एउटा लिस्ट सार्वजनिक गर्नुभयो, त्यो लिस्टमा स्टेट नेपाल भन्ने थियो, त्यो प्रिन्ट मिस्टेक हुनसक्छ भन्ने पनि लागेन तपाईँलाई?
लागेन। त्यो त बदनियत नै हो नि।
त्यो बदनियत
त्यहाँ स्टेट लेख्नु नै बदनियत हो, त्यहाँ एड्रेस हुन्छ माथि।
नेपाललाई स्टेटको रूपमा राखेको
अनि स्टेट भनेपछि चाहिँ अब चाहिँ भनौँ न, अब इन्डियाका कति पनि कति स्टेटका मान्छेहरू त्यहाँ मरे, त्यो नाम त्यहाँ छ। अनि एड्रेस भनेको भए त नेपाल भन्ने हुन्थ्यो, अब नेपाल भनेको त छुट्टै देश हो, एड्रेसले त नेपाल चाहिँ इन्डियाको स्टेट हो भनेर त देखाउँदैन थियो।
नेपालको परराष्ट्र मन्त्रालयले यसमा आपत्ति जनाउने, दुःखको घडीमा आपत्ति किन जनाउने भनेर हो या नेपाल
तपाईँको प्रश्न नै अतिरञ्जनात्मक र अतिशयोक्तिपूर्ण भयो क्या। नेपालले चाहिँ इन्डियाले चाहिँ लात हान्दाखेरि पनि केही पनि बोलाउन सक्नेले एउटा चाहिँ एबिपी न्युजले चाहिँ निकालेको भनौँ न एउटा तथ्याङ्कमा अनि त्यो स्टेट लेखेर चाहिँ त्यसमा तल नेपाललाई राखेको कुरा चाहिँ त्यसलाई इस्यु बनाउँछ भनेर सोच्नु नै हाम्रो मूर्खता हो। त्यो सम्भवै छैन, त्यो किसिमको याउ नै छैन।
परराष्ट्र मन्त्रालयले जो आपत्ति जनाएन त्यसमा के भन्ने हामीले?
आपत्ति जनायो अनि जनाउने कुरै थिएन।
जनाएन, त्यो दुःखद घडीमा भन्ने हुन सक्छ कि सक्दैन?
दुःखद त के उसको लागि मात्रै हो र हाम्रो एकजना नेपाली मारिने पनि उत्तिकै दुःखद हो, होइन। अनि नेपाल सरकारले अब जुनसुकै आतङ्कको विरोध गर्छौँ भन्ने कुरा त्यसलाई चाहिँ हामीले स्वागतै गर्नुपर्छ, त्यो नराम्रो कुरा होइन। तर के भने त्यो के छ भने अहिले चाहिँ नेपाल सरकार मुख्य रूपमा काङ्ग्रेस र एमालेबाट बनेको। अब काङ्ग्रेस चाहिँ अब इन्डियाको पक्षमा, प्रकारान्तरले फेरि एमाले चाहिँ अब पक्षमा छैन, होइन, अनि पाकिस्तानकै पक्ष लियो भन्ने भन्दा पनि यो लडाइँमा चिन कुनै न कुनै रूपमा सामेल भयो क्या पाकिस्तानको लडाइँमा, किनभने उसको हतियार पाकिस्तानमा छन्। अनि आर्थिक जुन क्षेत्र इकोनोमिक कोरिडोर भन्छौँ नि हामी, इकोनोमिक जोन जुन भन्छौँ, त्यसमा चिनको धेरै ठुलो लगानी, त्यस कारणले आफ्नो लगानी बचाउन पनि चिनले चाहिँ पाकिस्तानलाई सघाउनु पर्ने अवस्था आयो। त्यसले गर्दाखेरि चाहिँ अनि चिनको समर्थन अथवा चाहिँ कम्युनिस्ट पार्टीको समर्थनमा एमाले देखियो। अब काङ्ग्रेस चाहिँ अब आफ्नो चरित्र अनुसारै अब इन्डियाको पक्षमा देखियो।
यो आक्रमण होइन, त्यो
अनि सरकार अब चाहिँ एउटा पार्टी चाहिँ इन्डियाको पक्षमा, अर्को पार्टी चाहिँ त्यसको विपक्षमा जस्तो। अब यसले नै पनि सरकारलाई तलमाथि पार्ने हो कि भन्ने को देखिन्छ कि
विजय कुमार चौथाइवाला आए, 24 घन्टामा सबै नेताहरूलाई भेटे र फर्किन बित्तिकै एयर स्ट्राइक गर्यो भारतले। के देख्नुहुन्छ यसमा?
होइन, त्यो चाहिँ संयोग हो होइन। तर एउटा कुरा के छ भने तपाईँले एउटा चाहिँ महत्त्वपूर्ण सङ्केत, होइन सङ्केत तपाईँले सङ्केत पनि गर्नुभयो एउटा कुरा चाहिँ, त्यो के भने एउटा अहिले बाहिर प्रचारमा के आइरहेछ भने त्यो जुन ठाउँमा घटना घट्यो, आतङ्ककारी घटना, त्यो प्रायोजित थियो, त्यहाँबाट सेना पहिले नै हटाइएको थियो।
भारतको सहमति, नेपालको सहमति
अनि त्यो त्यस्तो क्षेत्रमा चाहिँ प्रहरी प्रशासन हुनुपर्थ्यो। त्यो सबै कुरा चाहिँ कुनै पनि आतङ्कवादी गतिविधि गर्नुको निमित्त एउटा फर्टाइल ठाउँ बनाइदिएर अनि छोडेको र त्यसलाई चाहिँ इस्यु बनाएर पाकिस्तानलाई सिद्ध्याउने जुन एउटा बदनियतपूर्ण योजना चाहिँ इन्डियाको थियो, त्यसैको चाहिँ प्रतिफल भएको हुनाले चौथाइवाले आएर चाहिँ अनि यहाँ चाहिँ अब हामीलाई समर्थन गर्नु पर्यो त्यस्तो परिस्थितिमा
हामीले समर्थन नगर्दा हुन्छ के, हुन्थ्यो के?
होइन। अन्तर्राष्ट्रिय समर्थन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। म तपाईँलाई चाहिँ व्यक्तिगत कुरा गर्दाखेरि हास्यास्पद पनि लाग्ला, तर के भने एकजना मेरो साथी प्रेमसागर पौडेल हुनुहुन्छ, उहाँ नेपाल चिन पारस्परिक सहयोग समाजको अध्यक्ष हुनुहुन्छ। अनि म पनि सँगै भएर हामी चाहिँ बेजिङमा थियौँ भ्रमणमा।
अनि त्यहाँ चाहिँ हामीलाई के भनियो भने त्यो पल उसमा क्या सरी भुटानको एउटा केस थियो नि, के नाम, डोकलाम। त्यो डोकलाममा चाहिँ लडाइँ भइरहेको थियो, अनि तपाईँहरूले हाम्रो पक्षमा चाहिँ वक्तव्य जारी गर्नु पऱ्यो भने अब चिन जस्तो विशाल मुलुक, शक्ति सम्पन्न मुलुक, एउटा चाहिँ सुपर पावर बन्न गइरहेको मुलुकले अनि त्यहाँ चाहिँ ग्रेटर नेपाल राष्ट्रपति मोर्चाको अध्यक्ष फणिन्द्र नेपालको वक्तव्यको के अर्थ भन्ने लाग्यो हामीलाई। तर चाहिँ त्यसलाई उनीहरूले महत्त्वपूर्ण ठाउँ दिए। पछाडि भोलिपल्टको न्युजहरूमा चाहिँ चाइनामा टु फ्रेन्ड्स बिहाइन्ड चाइना भनेर न्युज आयो। किनभने एउटा व्यक्ति त महत्त्वपूर्ण हुँदो रहेछ भने देश त महत्त्वपूर्ण हुन्छ, किनभने हामीलाई नेपालको पनि समर्थन छ भन्ने कुरा चाहिँ उसले त्यो चाहिँ 1 2 3 4 भनेर कसले समर्थन गर्यो भन्दाखेरि
पाकिस्तानी सेना पनि आयो कि यो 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 एयर स्ट्राइक हुनुभन्दा अगाडि।
पाकिस्तानको सेना नियमित हो, हेर्नुहोस्, त्यो चाहिँ नेपालको साथ चाहियो भनेर आएको होइन। त्यसलाई चाहिँ अब इन्डियाले अब गलत ढङ्गले चाहिँ प्रचार गरेपछि त्यसको प्रचारबाजीमा नेपाली पत्रकारहरू पनि उत्तिकै सामेल भए। तर त्यो चाहिँ यो लडाइँसँग सम्बन्धित भएर पाकिस्तानी सेना आएको होइन।
अब जसरी यो भारत पाकिस्तान लडे, यो लडाइँले गर्दाखेरि अब पानीसम्मको कुराहरू होइन, एयर स्ट्राइकको कुराहरू, भारतको त्यति ठुलो क्षति भयो जो भयो त्यो ठिक छ या फेरि एकदम अनुमान ठ्याक्कै उल्टो भयो?
हजुर हजुर, तपाईँले भारतको क्षति भन्नु हो कि पाकिस्तानको क्षति भन्नु हो?
भारतको पनि त त्यत्रो फाइटर जेटहरू ध्वस्त भएका छन्।
अनि अब अहिले फेरि कस्तो भइरहेको छ भने प्रचारबाजी, पाकिस्तानले मैले यतिवटा उसको चाहिँ ड्रोन खसाइदिएँ, यतिवटा चाहिँ जेट खसाइदिएँ, अनि लडाकु जेटहरू भनेर भन्ने, अनि उता इन्डियाले पनि फेरि हामीले त उसको चाहिँ सम्पूर्ण त्यो छाउनी बेस चाहिँ आर्मी बेस गरेका हतियार चाहिँ भण्डारण भएका ठाउँहरू सिद्ध्याएँ भन्ने कुरा छ होइन। प्रचारबाजी बढी छ, प्रचारबाजीमा फेरि इन्डिया अगाडि छ। अब कसलाई चाहिँ विश्वास गर्ने? तर के भने फोटो नै आइसकेको हुनाले दुवै थरीले अब सामान्य रूपमा पाकिस्तानले यति क्षति पुर्यायो भनेर चाहिँ स्वीकार गरेकै सन्दर्भमा चाहिँ क्षति दुवैतर्फ भएको देखिन्छ।
यो लडाइँलाई फुल फ्लेज्ड वार भन्छ नि, दुवैजना पुरा देशै वारमा जाने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
हजुर, होइन, अमेरिकाले म मध्यस्थता गर्छु भनेर ट्रम्पले भनेपछि अब अलिकति ट्रम्पले अब चाहिँ पुटिनलाई भन्ने, अनि पुटिनले यता सी जिनपिङलाई भन्ने, अनि पुटिनले यता नरेन्द्र मोदीलाई भन्ने, त्यसो गरेर शान्तिपूर्ण रूपमा नै यसलाई समाधान गर्ने अब बाँकी रहेको थियो भनौँ न। अब जे समस्या हो त्यसलाई चाहिँ वार्ताबाट समाधान गरौँ भन्नेतिर पनि जान सक्छ। तर मलाई के लाग्दैछ भने अन्तर्राष्ट्रिय जगत पनि अमेरिकाको इन्ट्रेस्ट के छ भने चीन र पाकिस्तानलाई भिडाउने, किनभने चीन चाहिँ युद्धमा सामेल हुन चाहँदैन थियो, उसलाई केही वर्षभित्रमा नै अमेरिकालाई आर्थिक रूपमा पनि उछिन्ने, युद्धमा जो सामेल हुन्छ त्यो आर्थिक रूपमा पछि पर्छ कि, त्यो पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धले देखाएको कुरा होइन।
विकास पनि त त्यति छिटो हुन्छ फेरि,
अनि विकास त हुन्छ, तर के भने अब टाइम चाहिँ लाग्छ होइन। जस्तो अब विश्वयुद्ध जितेको आज चाहिँ बेलायत कुन अवस्थामा छ, उसलाई त इन्डियाले उछिनिसक्यो आर्थिक उसमा चाहिँ।
देशको थुप्रै कुराहरूले निर्भर गर्ला नि त्यो त।
हजुर, अनि त्यसले गर्दाखेरि युद्ध चाहिँ चर्किएर जाने सम्भावना पनि अन्तर्राष्ट्रिय जगतको चाहिँ अथवा शक्ति राष्ट्रहरूको संलग्नताले गर्दाखेरि आफ्नो हतियार बिक्री हुने, यही बेला त हो नि हतियार बेच्ने भनेको अथवा बिक्री हुने भनेको। अनि त्यसले गर्दा नि मेरो हतियार चाहिँ सर्वगुण सम्पन्न भन्ने कि त्यसलाई उन्नत भन्ने कि पावरफुल भन्ने कि त्यो देखाउने एउटा मञ्च पनि बन्यो कि चिनको हतियार पावरफुल हो कि अमेरिकाको हो कि इजरायलको हो कि फ्रान्सको हो कि, त्यो देखियो, त्यस्तो त्यतातिर पनि गयो कि।
जस्तो भारत त्यत्रो बुद्धिजीवी, त्यत्रो ठुलो सङ्ख्या, पाँचौँ अर्थतन्त्र होइन, विश्वमा शक्तिशाली राष्ट्रको दौडमा दौडिरहेको भारत 81 अहिले यो जो नहुनु पर्ने थियो त्यो अवस्थामा भारत भिडियो आफ्नै के बाध्यता छ कि यो विदेशी हस्तक्षेप त्यहाँ पनि हाबी देख्नुहुन्छ
हजुर, होइन, यो त विश्लेषकहरूले एउटा कुरा बाहिर ल्याइसके। त्यो कुरा के भने इन्डियामा केही समयपछि 7-8 वटा 8-10 वटा नै राज्यमा विधानसभाको चुनाव हुँदैछ
हाम्रै छिमेकी स्टेटहरूमा पनि?
इन्डियाको स्टेटहरूमा। अनि अब मोदीले चाहिँ अब एक किसिमले हिन्दुत्वको कारणले एकदम सङ्कीर्ण किसिमको राजनीति गरेको राजनीतिमा धर्मलाई मिसाएको कुरामा युवाहरू, इन्डियाका युवाहरू पनि त्यति सन्तुष्ट छैनन्। त्यो कारणले अनि त्यस्ता युवाहरूको ध्यान पनि आकृष्ट गर्न र इन्डिया पावरफुल हो भनेर देखाउनुको निमित्त पनि अनि उसलाई एउटा चाहिँ युद्ध लड्नु अथवा पाकिस्तानमा चाहिँ आक्रमण गर्नु आवश्यक थियो। त्यो ब्याकग्राउन्ड तयार गरिरहेको थियो। त्यो पहलगाममा उनीहरूले आफै प्लट सिर्जना गरे, आफै धामी आफै झाँक्री,
त्यसमा पाकिस्तानको हात देख्नुहुन्छ कि भारतकै षड्यन्त्र हुन सक्छ? किनभने चाहिँ
100% इन्डियाको षड्यन्त्र, म चाहिँ त्यसो भन्छु।
गुजरात हिंसामा मोदीलाई पनि होइन जोडिन्छ, उनी हिंसा गराएर पपुलर हुन माहिर छन्
त्यसमा पाकिस्तानको कुनै पनि भूमिका छैन। हजुर हजुर, पहिले पनि त मुख्यमन्त्री हुँदा के अरे उहाँ चाहिँ गुजरातमा उसले त हिंसा मचाएकै हो होइन, हिंसा प्रियता
गुजरातमा। त्यो घटनालाई अहिले जोड्न त्यति सान्दर्भिक हुन्छ त?
होइन, कुरामा जोडेको भए त त्यहाँ हामी विश्लेषण गर्दैनौँ, त्यतातिरमा जान चाहन्न, तर ऊ हिंसाप्रिय हो भन्ने कुरा चाहिँ बुझिन्छ
भोट पाउनकै लागि
भोट पाउनुकै लागि।
युद्धमा झोम्छन् देश।
हजुर, तपाईँले देख्नुहुन्न अमेरिकाले चाहिँ इरानमा आक्रमण गर्छ अनि त्यहाँ एकपल्ट विफल भयो, सरकार चाहिँ पछि राष्ट्रपति चुनावमा त्यो पार्टी हार्यो। यस्ता घटना हुन्छन् अन्तर्राष्ट्रिय जगतमा चाहिँ आफ्नो जनतालाई हामीले चाहिँ सुपरियरिटी भनौँ न, त्यो देखाउनुको निमित्त पनि अनि कसैमाथि आक्रमण गरेर चाहिँ
यी दुई देशहरू लड्दाखेरि नेपाल सचेत भइरहेको भन्ने कुराहरू सीमा नाकामा त्यो जो चेक जाँचहरू भइरहेको छ नि, यो चासो हो या फेरि अलिक बढाइ चढाइ बढी भयो?
यो त मेरो लागि त हास्यास्पद हो, हाम्रो कुनै भूमिका छैन होइन। त्यस कारणले अब के गर्न खोजेको, के पाकिस्तानबाट चाहिँ मान्छे भागेर आएर चाहिँ नेपालको सिमाना भएर छिर्छन् भनेको हो भने इन्डियाले सीमा बन्द गर्नु पर्यो होइन। अनि त्यो इन्डियालाई खुसी पार्न जतिसुकै तल्लो स्तरमा झर्न पनि नेपाल सरकार तयार छ, त्यसैको परिणाम हो कि त्यो।
भारत कि पाकिस्तान के रोज्यो नेपालले?
नेपालले त यो सन्दर्भमा त नाइजर इन्डिया नर पाकिस्तान, हामी चाहिँ हिंसाको विरुद्ध छौँ, हामी आतङ्कको विरुद्ध छौँ भन्नु पऱ्यो, त्यति मात्रै। यत्रो जलस्रोतको धनी जलविद्युत उत्पादन गर्ने मुलुकले भण्डारण शीत भण्डार बनायो भने हामीलाई वर्षभरि पुग्ने स्याउ त हाम्रै देशमा उत्पादन हुन्छ, तर त्यो चाहिँ नगर्ने। अनि तराईमा आकाशमा हेरेर खेतीपाती गर्नुपर्छ, त्यहीँबाट चाहिँ कोशी कर्णाली लगायतका नदीहरू बग्छन्, अनि त्यहाँ नहर नबनाउने
यो कुरालाई राजनीतिक अस्थिरतासँग जोड्यो भने आन्तरिक कारण प्रमुख हुन्छ कि बाह्य कारण हाम्रो देशको लागि चाहिँ सन्दर्भमा?
होइन। हाम्रो देशमा नहर बनाऊ भनेर चाहिँ नबनाऊ भनेर चाहिँ इन्डियाले भन्न सक्दैन नि। अघि मैले भने त गण्डकीमा नहर बन्दैन, किनभने सम्झौतामै त्यो पानी घट्ने गरी त्यहाँ नेपालले केही पनि बनाउन सक्दैन।
कुनै संरचना
तर कोशी र महाकालीमा सक्छ, कर्णालीमा सक्छ। त्यो के भने इन्डियाले चाहिँ उसको घोषित उद्देश्य नै करिब के हो भनेदेखि रणनीतिक हिसाबले नेपाललाई आर्थिक रूपमा असाध्यै कमजोर र गरिब बनाउने, राजनीतिक रूपमा अस्थिर बनाउने, त्यो उसको लक्ष्य हो।
जस्तो राम्रो काम गरिरहेको जति पनि कार्यकारीहरू छन् नेतामा गनौँ अथवा कुनै पदमा, उनीहरूलाई सरकारले जतिसुकै आलोचना भयो भने पनि जनताको विरोध हुँदा हुँदै पनि निकालिदिन्छ।
हजुर,
जस्तो कुलमान घिसिङलाई यसमा जोड्यो भने तपाईँलाई त्यो हो जस्तो लाग्छ कि लाग्दैन?
त्यो चाहिँ अब जोगाको लडाइँ, कसैलाई चाहिँ अब कुलमानको अनुहारै बन्न पर्ने, नाकै बन्न पर्ने, उसले बोलेकै बन्न पर्ने। अनि वास्तवमा के थियो भने कुलमानलाई हटाउनुको चाहिँ कारण नेपालीहरूलाई फेरि अन्धकार युगमा त्यति 18 घन्टा नगरे पनि 2-4 घन्टा गरेर अनि यो चाहिँ इन्भर्टर बेच्ने कुरा थियो होइन। तर के भइदियो भने कुलमान चाहिँ उज्यालोका देवता, 18 घन्टाको लोड सेडिङ एकैचोटि जिरोमा झारिदिए। त्यस्तो शक्तिशाली, त्यस्तो चाहिँ क्षमतावान भनेको हुनाले त्यो क्रेजलाई कायम राख्नु पर्यो। कुलमान मात्रै होइन है, हामी पनि लोड सेडिङ गर्दैनौँ भन्नको निमित्त अहिले हितमानले चाहिँ लोड सेडिङ नगरेको भनेर आएको छ। तर के भने अघोषित रूपमा 2-4 घन्टा धेरै ठाउँमा गएको कुरा पनि आइरहेको छ है। तर अनि त्यहाँ चाहिँ के भयो भने सरकारले उद्योगपतिहरूलाई पैसा नलिई सित्तैमा बिजुली बाल्न दिए भने जस्तो शैलीमा कुरा गर्ने। अनि अब विद्युत प्राधिकरण त व्यापारी संस्था पनि त हो नि, उसले उत्पादन गर्नु पर्यो, उसले अरू नयाँ चाहिँ परियोजना बनाउनु पर्यो, त्यसको लागि त अनि सित्तैमा बिजुली बाँड्न त सक्दैन, त्यो पनि उद्योगपतिलाई। अनि त्यहाँ चाहिँ द्वन्द्व बचियो, पैसा लिनुपर्छ, उद्योगपतिबाट पैसा उठाउनुपर्छ होइन, के धेरै समयपछि उठायो हुन्छ, पछि उठाए पनि हुन्छ भन्ने किसिमको द्वन्द्व भयो। त्यो कुरा प्रधानमन्त्रीलाई मन परेन, हाम्रो कर्मचारीले हामीलाई नटेर्ने भन्नेतिर गयो। उसको क्षमतालाई उपयोग गरिएन, उसको व्यक्तित्वलाई तेजोवध गर्ने र ह्रास गर्ने काम मात्रै गरियो।
तपाईँ रिटायर लाइफ हुनुहुन्छ, केबाट रिटायर हुनुभयो भन्ने कुरा कतिलाई थाहा पनि छैन होला। कस्तो चलिरहेछ अहिले रिटायर लाइफ?
म क्याम्पसमा पढाउँथेँ, 35 वर्ष पढाएँ, पाटन क्याम्पसमा टियु अन्तर्गत थिएँ। म गएकै वैशाखमा, अस्तिको वैशाख अरे फागुनमा, अस्तिको फागुनमा एक वर्ष पुगिसक्यो। अनि मेरो त एक वर्ष चाहिँ रिटायर लाइफको मजा लियो होइन। अब पानी परे पनि, बिदा भए पनि नभए पनि बिदा भइदियो हुन्थ्यो भन्ने मानसिकता हुन्थ्यो। यी सबै कुराबाट मुक्त भएर एकदम रमाइलो ढङ्गले बिताइयो। तर अब धेरैले चाहिँ के भन्छन् भने रिटायर लाइफमा मान्छेहरूलाई चाहिँ मोनोटोनस हुन्छ, अनि कहाँ जाने के गर्ने, अनि एक किसिमले चाहिँ डिप्रेसनमा जाने पनि भएको घटना पनि मैले सुनेँ। अनि कतिपयलाई चाहिँ अब ठ्याक्कै अफिस टाइममा अफिसबाट निस्कने, अनि दिउँसोभरि कता कता जाने, अनि बेलुका फेरि ठ्याक्क 5 बजे घर आउने, त्यो शैली पनि मान्छेले बनाए अरे भन्ने पनि सुनियो। तर मलाई चाहिँ अब यो ऊर्जावान समय हो मेरो लागि। अब ग्रेटर नेपाल कम्युनिस्ट पार्टीमा रहेर अब राष्ट्रवादी आन्दोलनको आँधीबेरी ल्याउने काममा चाहिँ लाग्न पाइन्छ भन्ने आशामा हिँडिरहेका छु।
शिक्षक भनौँ होइन, अब प्राध्यापक जे भनौँ, अहिले शिक्षक आन्दोलनलाई मैले थोरै जोडेँ, कस्तो रूपमा बुझ्नुभयो यो आन्दोलन?
हजुर। होइन, उनीहरूले हामी विद्यार्थीलाई राम्रोसँग पढाउँछौँ, हामीले रिजल्ट बिगाऱ्यौँ भने हामीलाई कारवाही गरियोस् भन्ने किसिमको माग त थिएन। बोर्डिङ स्कुलमा गएका विद्यार्थीलाई हामी सरकारी स्कुलमा तान्छौँ, त्यो किसिमको चाहिँ रणनीति सरकारले बनाइदिनु पर्यो भन्ने माग पनि थिएन होइन। अनि आफ्नै दैनिकीका मागहरू राखिएको थियो। यद्यपि अब चाहिँ संसारमा जहाँ पनि व्यक्तिले आफ्नो स्वार्थ नै हेर्छ होइन, किनभने अब सबैले आफ्नो माग राख्छन् भने शिक्षकले आफ्नो माग राख्नु, आफ्नो पाएक पर्ने अथवा आफूलाई सुविधा हुने माग राख्नु स्वाभाविक हो, त्यो मानवीय स्वभाव नै हो। यसमा चाहिँ म ठुलो कुरा देख्दिनँ कि।
42% पास पर्सेन्टेज छ, 52% फेल हुन्छन् भन्ने कुरा प्रधानमन्त्रीले जसरी अभिव्यक्ति दिनुभयो नि, उहाँले त्यो सरकारी स्कुलका त्यो 42% भन्ने प्राइभेट स्कुलको विद्यार्थी पास पर्सेन्टेजलाई पनि जोडेर हो त्यो टोटलमा होइन।
हजुर हजुर।
त्यो त्यति ठुलो झुट प्रधानमन्त्रीले बोल्नुभयो, त्यो षड्यन्त्र शिक्षक आन्दोलनसँग जोडिएर के देख्नु भएन?
होइन, प्रधानमन्त्रीले यो बोलेको कुरामा त म त समर्थन गर्छु कि सरकारी स्कुलको रिजल्ट तपाईँले राम्रो देख्नुभयो,
नै धेरै 42% भन्दाखेरि हो सरकार त्यो प्राइभेट स्कुलको पनि रिजल्ट जोडेर 42% हो, तर सरकारी स्कुलको त होइन नि त।
निलका निल गएको चाहिँ देख्नु भएन? होइन, बोर्डिङ स्कुलले चाहिँ 90% भन्दा बढी राम्रो रिजल्ट ल्याउने, अनि सरकारी चाहिँ निल जाने, अनि उनीहरूको पर्सेन्टेज पनि धेरै धेरै तर हुने, अनि यो चाहिँ यस्तो गर्नु भएन, 5% बढाउनु पऱ्यो भनेर प्रधानमन्त्रीले भन्नु त नाजायज त म देख्दिनँ।
निल 5%, 10%, 42 भन्नुभएको छ कि 5-10% होला सरकारी स्कुलको पास पर्सेन्टेज। त्यति ठुलो त्यो उहाँलाई ज्ञान।
होइन, उहाँलाई चाहिँ तथ्याङ्कको कुरामा तलमाथि पर्नुभयो होला, त्यो आफ्नो ठाउँमा चाहिँ गल्ती पनि गर्नुभयो होला होइन। तपाईँले भन्नुभयो उहाँले गलत गर्नु, गल्ती आँकडा बोल्नुभयो भन्नुभयो, त्यो आफ्नो ठाउँमा छँदैछ। तर के भने सरकारी स्कुलका टिचरहरू अनि आफ्नो घरको काम सकेर स्कुल जाने, अनि स्कुलमा जान मन लागेन नजाने, अनि राजनीतिको झोला बोकेर पार्टीको चाहिँ प्रचार गर्न जाने, अनि विद्यार्थीको चाहिँ म्याथमा के समस्या छ त्यो नहेर्ने, अनि त्यसरी चाहिँ अब आनन्दले एक किसिमले भन्सार हो कि काम नगरिकन खाने भनेको भन्सार जस्तै त हो।
अब जस्तो म अन्ततिर पनि छु, तपाईँहरू जस्तो सानो तिनो पार्टीहरू अहिले एकजुट भइरहेको छन्, एकता गरिरहेको छन् होइन। यो एकता भाड्न चाहिँ सरकार लागि परेको छ भनेर अस्तिको घटना सर्वोच्चको पनि आयो होइन। त्यो सर्वोच्चको घटना एकजना व्यक्तिलाई, शाखा अधिकृतलाई चाहिँ जसरी सन्की भनेर सबै दोष ऊमाथि नै जसरी थोपारियो नि, ठुल्ठुला सञ्चार माध्यमहरूले गरे, राजनीतिक दलहरूले गरे होइन, विश्लेषकहरूले गरे, यसमा षड्यन्त्र देखिँदैन? सानो पार्टीहरूलाई सधैँ सानो नै राखिराख्ने, कहिले एकजुट हुन नदिने, एकता हुन नदिने भन्ने त्यो षड्यन्त्र किन होला?
होइन, त्यो प्राविधिक रूपमा त्यो नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीलाई चाहिँ एक हुन नदिने त्यो खेल थियो।
जनमत
त्यसमा चाहिँ जसले चाहिँ सर्वोच्च अदालतको निर्णय भन्दै पुलिसमा पुर्यायो, त्यसलाई प्रयोग गरियो होइन। अब त्यो कुरा त सरकारले गरेको कुरा, अदालत मार्फत गरेको कुरा बाहिर आउँदैन, अनि अदालतले यसै गर्यो भनेर हामीले भन्न पनि मिल्दैन, किनभने कानुन चाहिँ अब कमजोरहरूलाई लाग्छ होइन। अब कानुन विरुद्ध बोल्नेहरू खुला रूपमा हिँडिरहेका छन्, अनि अलिकति विश्लेषणात्मक रूपमा चाहिँ अदालतमा चाहिँ केही कुरा गरियो भने अनि त्यो अदालतको मानहानि भयो भन्नेतिर जान्छ। किनभने त्यो घटना चाहिँ दुईवटा पार्टीलाई मिल्न नदिनको निमित्त नै गरिएको हो भन्ने मलाई लाग्छ कि।
तपाईँहरूलाई डर छ कि छैन?
हामीलाई किन,
अब ग्रेटर नेपाल कम्युनिस्ट पार्टी कसैसँग एकता गर्दै गर्दाखेरि फेरि तपाईँहरू पनि त्यसरी नै
हामी त हेर्नुहोस्, हामीसँग एकता गर्ने कोही आयो भने ठिक छ, तर हामी एकता गर्दै हिँड्दैनौँ
बुढी पल्की मऱ्यो कि काल पल्क्यो भन्छ नि होइन?
होइन। अहिले हामी चाहिँ एक किसिमको स्थापना कालमा छौँ, हामी आफ्ना कुराहरू बाहिर ल्याउँदैछौँ। त्यो हिसाबले हामीले चाहिँ हामी त भयङ्करै भइसक्यौँ भन्ने हिसाबले चाहिँ घमण्ड गरेर म बोल्न चाहन्न। तर के भने हामीले कसैले नउठाएको मुद्दा उठाएका छौँ,
उठाउन नसक्ने कि नउठाएको?
उठाउन नसकेको भन्नुभयो, नसक्ने त नभनौँ, नसक्ने भनेर त आरोप लगाउनु मिल्दैन। तर अहिलेसम्म यस्तो गम्भीर विषयलाई, राष्ट्रवादी विषयलाई, राष्ट्रियताको मूल धारमा जान सक्ने विषयलाई उपेक्षा गरेर दलहरू हिँडिरहेको सन्दर्भमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले अरूले उठाउन नसकेको र अहिलेसम्म नसक्ने भनेर चाहिँ एक किसिमले स्टाम्प लगाइदिए पनि हुने किसिमको जुन सन्दर्भ छ, त्यसमा ग्रेटर नेपाल राष्ट्रवादी के अरे कम्युनिस्ट पार्टी छ यो विषयलाई उठाएर अगाडि बढेको छ।
देशको अर्थतन्त्र ध्वस्त भएको बेलामा राष्ट्र ब्याङ्क अहिले गभर्नर रहित छ, ठुला निर्णयहरू गर्न नसक्ने हुन्छ कार्यवाहकलाई।
हजुर
त्यसकारणले गर्दाखेरि अब यो भागबन्डा चलिरहेछ काङ्ग्रेस कम्युनिस्टमा यति लामो समयसम्म, सरकार आज गिर्छ भोलि गिर्छ अब भन्ने तरिकाको यो विश्लेषण चलिराख्दाखेरि तपाईँको यसमा दृष्टिकोण के छ?
हजुर, होइन, यो चाहिँ अहिलेको दुईवटा ठुला पार्टी काङ्ग्रेस र एमाले, त्यसमा काङ्ग्रेसले अब हात छोड्यो भने सरकार गयो, अथवा चाहिँ वैमनस्यता बढ्यो, राम्रोसँग मैले काम गर्न पाइनँ, म यस्तो गन्जागोलमा बस्दिनँ भनेर केपी शर्मा ओली आफै राजीनामा गरेर पनि निस्किन सक्नुहुन्छ।
एमाले
तर शेरबहादुर देउवाको जुन चरित्र देखियो, उहाँले चाहिँ एकदम जुन सहमति भएको छ त्यो सहमति उहाँले अक्षरशः पालना गर्नुभएको छ। प्रधानमन्त्रीले पनि हामी 50-50 समय आधा आधा चाहिँ प्रधानमन्त्री चलाउने भनेको हो, म चाहिँ मेरो निर्धारित समय सकिने बित्तिकै शेरबहादुर देउवालाई छोड्छु भनेर उहाँले चाहिँ भाषणै गर्नुभएको छ। त्यस कारणले अब यो भागबन्डामा भनौँ न, गभर्नरको प्रकरणमा अब उहाँहरूको त झगडै पऱ्यो भने त अब सरकार के हुन्छ भन्न सकिँदैन
गभर्नर यति महत्त्वपूर्ण किन? सत्ता नै फेरबदल हुने।
होइन। त्यो चाहिँ वास्तवमा मैले चाहिँ तपाईँलाई सोध्नुपर्छ क्या, मैले चाहिँ बुझाएको छैन। तर यो लाजमर्दो कुरा हो र हास्यास्पद पनि हो
अब काङ्ग्रेसले यही कारणले सत्ता छोड्यो भने भोलि काङ्ग्रेसलाई डर छ हामी रवि लामिछाने या रासोपा हुन्छौँ भन्ने, त्यो डर चाहिँ तपाईँलाई सान्दर्भिक लाग्छ लाग्दैन? काङ्ग्रेसलाई पनि, कम्युनिस्टहरूलाई पनि, एमालेलाई पनि?
होइन। अब रासपा भन्ने नै कहाँ कुन अवस्थामा पुगेको छ अहिले होइन, कुन अवस्थामा पुर्याइदिए होइन।
तपाईँलाई थाहा छैन।
म त तपाईँलाई प्रश्न भन्दैछु, जनताको अगाडि भनिरहेको छु, यी दलहरूले मिलेर रासपालाई कहाँ पुर्याए होइन। अब हेर्दाखेरि रवि लामिछानेको दोष देखिन्छ, त्यसलाई चाहिँ दोषमुक्त भनेर चाहिँ एकदम क्लिन भएको सर्टिफिकेट दिन सकिँदैन। तर के भने ऊ जत्तिकै कमजोर के अरे चाहिँ चरित्र भएका, उसले भन्दा बढी भ्रष्टाचार गरेकाहरू त खुला रूपमा हिँडिरहेका छन्। अनि त्यही केसमा एउटा व्यक्ति जेल पर्ने, त्यही केसमा अर्को व्यक्ति बाहिर बस्ने होइन। यो त के भने त्यसले के देखाइदियो भनेदेखि रवि लामिछानेको जुन क्रेज छ, 84मा उसले बहुमत ल्याउँछ भन्ने कुरा, र अस्ति भर्खरै पनि के अरे उसबाट मुक्त भइसकेपछि अनि चाहिँ फेरि हतार गरेर उनी चाहिँ राष्ट्रपाको सभापति भइहाले होइन। त्यो नगरेको भए केही समय उनको चाहिँ जेल जाने कुरा रोकिन पनि सक्थ्यो। तर उनले चाहिँ म क्लिन भएर मात्रै पार्टीमा आउँछु, पार्टीमा चाहिँ नेतृत्व गर्छु भनेको भए पनि त्यो कुरा अर्कै हुन्थ्यो। तर के भने रासपासँग अथवा चाहिँ रवि लामिछानेसँग दलहरू डराएको र भोलि चुनाव गर्दाखेरि त उल्टो रासपा चाहिँ काङ्ग्रेससँग के अरे सहमति गरेर संयुक्त रूपमा जाने होइन कि ती पार्टीहरू चाहिँ रासपासँग मिलेर चाहिँ चुनाव लड्नुपर्ने अवस्था एक किसिमले देखिएको थियो कि। अनि त्यसलाई चाहिँ ध्वस्त पार्नको निमित्त अनेकौँ तिकडमबाजीहरू भए, जुन कुरा हाम्रो अगाडि नै छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आज संसदमा बोल्ने क्रममा के दावी गर्नुभयो भने संविधानले राज संस्था र हिन्दू राष्ट्र स्थापनाका लागि कुनै पनि कुरा उठाउन निषेध गरेको छैन भनेर। तपाईँलाई के लाग्छ? संविधानले निषेध नगरेको कुरा त सत्य नै हो होइन, तर चाहिँ सरकार फेरि जसले चाहिँ हिन्दू राष्ट्र र राजाका पक्षमा बोलिरहेको छ उसलाई भटाभट पक्रिने अनुसन्धान गर्ने पनि गरिरहेको छ। उदाहरणका लागि अब भर्खरै खेमराजलाई पक्रियो, त्यसभन्दा अगाडि दुर्गा प्रसाई पनि अहिले अनुसन्धानमै हुनुहुन्छ, रविन्द्र मिश्र पनि हुनुहुन्छ, लगायत थुप्रै हुनुहुन्छ। के भन्नुहुन्छ?
होइन, यो त के भने चैत 15 को आन्दोलन हिंसात्मक भएपछि त्यो हिंसा भड्काउने अथवा चाहिँ हिंसालाई प्रश्रय दिने, उक्साउने अनि तोडफोड गर्ने, अब त्यो विभिन्न किसिमका चाहिँ भिडियो फुटेजहरूको आधारमा सरकारले प्रहरी मार्फत त्यस्ता मान्छेहरूलाई पक्राउ गर्दै गइरहेको छ। अब यो कुरा चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ र राज संस्था चाहिन्छ भन्ने कुरालाई रोक्न खोजेको होइन नि त। त्यो त धेरै अगाडिदेखि उठ्दै आइरहेको छ। हामीले राजतन्त्र, राजा चाहियो, हिन्दू राष्ट्र चाहियो भनेर त आवाज उठिरहेको छ। त्यो आवाज उठाएकै भरमा चाहिँ दमन गरेको त छैन। त्यसलाई जब हिंसात्मक गतिविधि गरियो अनि ती हिंसात्मक गतिविधि गर्नेहरू चाहिँ हिन्दू राष्ट्र चाहियो भनेर राजा चाहियो भन्नेहरू नै हुन्। त्यसरी जोडियो कि त्यो कारणले सरकारले उनीहरूमाथि कारवाही गर्यो।
अब राजतन्त्र पुनर्स्थापनाका लागि अनिश्चितकालीन संयुक्त जनआन्दोलन घोषणा गरेका राजावादी शक्तिहरूले आज मोटरसाइकल र्याली निकालेका छन्।
हजुर।
मोटरसाइकल र्याली रिङ रोडमा निकै लामो सुकेधारादेखि बल्खुसम्म निकाले। त्यसमा चाहिँ राजेन्द्र लिङ्गदेन लगायत नवराज सुवेदीहरू सबै सहभागी भएको देखियो।
हजुर।
अब उहाँहरूले हिजो मात्रै एउटा घोषणा सभा आयोजना गरेर के घोषणा गर्नुभयो भने जेठ 15 गते चाहिँ ठुलै आन्दोलन, ठुलै आँधीबेरी ल्याउने राज संस्थाको पक्षमा भनेर घोषणा गर्नुभएको छ। चैत्र 15 गतेको ठिक 2 महिनापछि जेठ 15 गते हुने राजावादीहरूको आन्दोलनले चाहिँ गणतन्त्रवादीहरूलाई कतिको चुनौती थप्ला जस्तो लाग्छ?
होइन, आउँदो जेठ 15 गते चाहिँ गणतन्त्र दिवस हो। अनि जगमान गुरुङले चाहिँ उहाँले चाहिँ त्यो दिन गणतन्त्र सकिएर राजतन्त्र फर्किन्छ भन्नुभएको छ, होइन?
हजुर,
अनि उहाँ त विद्वान मान्छे, ज्योतिषको पनि ज्ञाता जस्तो लाग्छ।
उहाँको दाबी चाहिँ के छ भने जसको जुन दिन जन्म हुन्छ त्यही दिन अन्त्य हुन्छ, यस्तो खालको तर्क दिँदै हुनुहुन्थ्यो।
हजुर। अब जुन जुन मितिमा जन्मेको हो त्यही मितिमा मान्छे मरेको चाहिँ एकदम विरलै कोटी घटनाहरू छन्, होइन?
त्यस अर्थमा
त्यस्ता घटना नभएको त होइन। तर अब अनिश्चितकालीन आन्दोलन गर्ने भन्ने कुरा त्यो भन्न पाइन्छ र गर्न पनि पाइन्छ,
सरकारलाई चाहिँ कतिको चुनौती थपिएला जस्तो लाग्छ? अब कतै चैत 15 को त्यस्तो हिंसात्मक घटना नै पो घट्ने हो कि भन्ने जनतामा पनि त्रास छ भन्छन्, सरकार पनि बा त्यस्तै हुने हो कि भनेर डराएको हुन सक्ने के लाग्छ यहाँलाई?
होइन? त्यो घटनाबाट सरकार डराउँदैन, बरु राजावादीहरू डराउँछन्। त्यस्तो घटना घटाइयो भने हामी पनि फेरि पनि चैत 15मा जति पनि मान्छे पक्राउ परे त्यही शैलीमा हामी पनि पक्राउ पर्छौँ भन्ने कुरा चाहिँ उनीहरूलाई लागिसकेको छ। उनीहरूले चाहिँ शान्तिपूर्ण रूपमा आन्दोलन गरे। म त तपाईँलाई कुरा के जोड्छु भने नि, फागुन 25 गते राजा ज्ञानेन्द्र काठमाडौँ फर्किँदाखेरि एयरपोर्टदेखि निर्मल निवाससम्म जुन किसिमको चाहिँ जनउभार देखिएको थियो नि, त्यसलाई मनोवैज्ञानिक रूपमा राजावादीहरूले प्रयोग गर्नु पर्थ्यो, त्यसलाई सरकारसँग वार्ताको रूपमा लानु पर्थ्यो। अनि अब अहिले म अस्ति पनि मैले एउटा अन्तर्वार्तामा के कुरा भनेको थिएँ भने, राजा ल्याउनको निमित्त गणतन्त्रका नेताहरूलाई कुरा गर्ने हो भने राजेन्द्र लिङ्गदेनले विभिन्न दलका नेतासँग कुरा गर्नु पर्यो, उनीहरूसँग चाहिँ चिया बैठक गर्नु पर्यो, लन्च बैठक गर्नु पर्यो, डिनर बैठक गर्नु पर्यो।
अब उनी त राजासँग चाहिँ लन्च बैठक गरिरहेको देखिन्छ।
अनि उनी त के भने अहिले आज एउटा समाचार थियो, नगरकोटमा चाहिँ राजावादीहरूसँग एक एक गरी भेट गरिरहेछन् राजा ज्ञानेन्द्रले भन्ने कुरा छ, होइन? अब यो गणतन्त्र आएको कुरा संवैधानिक रूपमै आयो नि त 72 सालमा, होइन? यसलाई संस्थागत रूपमा चाहिँ अगाडि बढाइएको छ। अनि यसको विरुद्धमा जाँदाखेरि गणतन्त्रका नेताहरू जो सरकार सञ्चालन गरिरहेका छन्, प्रतिपक्षमा छन्, उनीहरू सबै एक हुन्छन् कि राज संस्था पक्षधरको विरुद्धमा। यदि सडकमा उनीहरू चाहिँ यो संस्था, यो के अरे यो व्यवस्था फ्याँक्ने, अवस्था बदल्ने होइन, व्यवस्था बदल्ने कुरा गर्छन् नि उनीहरू।
हो,
त्यो भएर गयो भने त्यसको चाहिँ बेफाइदा, त्यसको घाटा राजावादीहरूले नै बेहोर्नुपर्छ, त्यो निश्चित छ।
ओली, प्रचण्ड, देउवा सबै एक हुन्छन् है।
उनीहरू सबै एक हुन्छ।
त्यस्तो अवस्थामा राजावादीहरूलाई चाहिँ बरु ठुलो चुनौती हुन सक्छ।
राजावादीहरूले लुक्ने ठाउँ खोज्नुपर्छ।
भर्खरै मात्र भारतीय राजदूतले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्नु भएको छ र भारत पाकिस्तान युद्ध बारेमा जानकारी दिनुभएको छ। अब यो राजावादीहरूको आन्दोलनलाई चाहिँ हिन्दू राष्ट्र स्थापित गर्नका लागि विशेष गरेर भारतीय हिन्दूवादी नेताहरूको पनि ठुलो सहयोग छ भनिन्छ, त्यसको प्रभाव चाहिँ कस्तो हुनसक्छ?
त्यसको प्रभाव त व्यापक छ। अहिले नेपालका हिन्दूहरू विडम्बनाको विषय हो। अब पृथ्वीनारायण शाहले चाहिँ नेपाल असली हिन्दुस्तान हो भनेको छ। अहिले नेपालका मान्छेहरूले, नेपालका हिन्दूहरूले नेपाल के अरे हिन्दुस्तान त असल त इन्डिया नै हो भनेको छ। अनि इन्डियाले जे भन्छ धार्मिक हिसाबले त्यो मान्नुपर्ने, त्यो हिन्दुत्वको आयात गरिरहेछन् क्या नेपाली हिन्दूहरूले।
अब
यो एकदम खतरनाक कुरा हो।
यतिखेर चाहिँ मुख्य गरेर गणतन्त्रवादीहरूले सत्ता सञ्चालन गरिरहँदाखेरि जुन खालको भ्रष्टाचार र व्यथितिको अवस्था छ भनिन्छ, त्यसबाट रुष्ट भएका जनताहरूले राजतन्त्र राजसंस्था पक्षलाई सहयोग गर्ने अथवा त्यसप्रति सहानुभूति देखाउने खालको भइरहेको भन्ने पनि सुनिन्छ। अब नवशक्ति भनेका चाहिँ केही नवोदित पार्टीहरूका अहिलेका नेताहरूले संसदमा के बोल्दै हुनुहुन्छ भने यो भ्रष्टाचार र व्यथिति अन्त्य गर्नका लागि अब 2084 पछि चाहिँ सुशासन भनेको के हो भनेर हामी देखाउँछौँ भन्दै हुनुहुन्छ डिपी अर्यालले भर्खरै। तपाईँ आशा गर्न सक्नुहुन्छ यी नयाँ उदाएका पार्टी र पार्टीका नेताहरूले 84मा बहुमत ल्याउनेछन् र सुशासन के हो जनतालाई देखाउनेछन्, देश विकास हुनेछ, विकासको गति सुरु हुनेछ भनेर?
नेपालको राजनीतिको चरित्र चाहिँ विस्मृतिले भरिएको छ। भन्नुको अर्थ नेपाली जनताले यति चाँडै बिर्सन्छन् कि भोलि चुनाव घोषणा भइसकेपछि काङ्ग्रेसका मान्छेहरू काङ्ग्रेसतिरै लाग्छन्, एमालेका मान्छेहरू एमालेतिरै लाग्छन्, माओवादीका मान्छेहरू माओवादीतिरै लाग्छन्। छिटपुट रूपमा रासपाले भने जस्तो उसको पक्षमा केही मान्छेहरू लाग्न सक्छन्, तर चाहिँ रासपाले आफ्नो चरित्र, आफ्नो चाहिँ हैसियत अब बिर्सेर अब भोलि हामी देखाइदिन्छौँ भन्ने कुरा चाहिँ गर्न चाहिँ पाइन्छ। के हुन्छ भन्ने कुरा चाहिँ 84मै जानुपर्छ हामीले पर्खिनको लागि चाहिँ।
जनताले त्यतिखेर मत दिएछन् भने त्यो सुशासन देखाउने मौका दिएछन् भने देखाउनु देशको हितमै हुन्छ,
होइन, रवि लामिछानेले गृहमन्त्री नबनेर प्रतिपक्षमा रहेर आफ्नो पार्टीको विस्तार गर्दै अगाडि बढेको भए रासपाले चाहिँ बहुमत ल्याउने कुरा करिब निश्चित जस्तै थियो, होइन।
निश्चित थियो।
अब एक किसिमको दुर्घटना भयो। अब त्यो दुर्घटनापछि त्यसलाई चाहिँ त्यो पार्टीलाई उत्थान गर्ने, त्यसलाई माथि ल्याउने कुरा अर्कोले गर्न सक्छ, गर्न सक्दैन भन्ने कुरा चाहिँ परीक्षणकालमा छ। अब कसरी उहाँहरू पार्टीका नेताहरू अगाडि बढ्नुहुन्छ त्यसमा भर पर्ने कुरा हो। तर
तर एउटा कुरा त नवोदित नेताहरूले र पार्टीले पुष्टि गरेका छन् नि, जस्तो चाहिँ काठमाडौँ महानगरपालिकामा मेयरले कम्तीमा भ्रष्टाचार त गरेका छैनन् र काठमाडौँ सुन्दर सफा त बनाएर देखाए, अरू धेरै अपेक्षाहरू जनताका अपेक्षाहरू पुरा गर्न नसके पनि पुराना नेताहरूले भन्दा नयाँले केही गर्छन् भन्ने त पुष्टि भयो। त्यस्तै गरेर अहिले अब राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले पनि मन्त्री पदसम्मको जिम्मेवारी सम्हालिरहँदा पनि भ्रष्टाचारका कुनै त्यस्ता मुद्दाहरू त परेका छैनन् होइन। त्यसकारण यी पुरानाहरूभन्दा नयाँ आयो भने चाहिँ देशले कतै केही न केही अग्रगति लिन सक्ने भन्ने जनतामा त्यो खालको त हुन सक्छ नि होइन। तर भोट प्लस मतदान गर्दाखेरि चाहिँ त्यो देखिँदैन भनेपछि यो बिचको फरक चाहिँ के कारणले भएको जस्तो लाग्छ यहाँलाई?
होइन, 84मा चाहिँ के हुन्छ जनताले पनि मलाई लाग्छ अवश्य पनि सोध्छन् अब 84मा चाहिँ, नत्र भने अहिले चाहिँ के भने अस्ति 79 सालकै चुनावमा केही परिवर्तन हुन्छ, धेरै हार्छन् काङ्ग्रेस एमालेका चाहिँ नेताहरू, उनीहरूको ठाउँमा अरू नयाँहरू आउँछन् भन्ने थियो। अब त्यस्तो त देखिएन होइन, तर पनि अपेक्षाकृत केही नयाँहरू आए। तर तपाईँले भने जस्तै अब एकदम गणतन्त्रका नेताहरूको चरित्रमा सुधार भएन, भ्रष्टाचारको आँकडा माथि बढ्दै गयो र भ्रष्टाचार भएको छ भन्ने कुराको विरुद्धमा अथवा चाहिँ प्रमाणसहित गणतन्त्रका नेताहरूले त्यसलाई चाहिँ पुष्टि गर्न सकेनन्, भएको छैन भनेर चाहिँ पुष्टि गर्न सकेनन् भनेदेखि भ्रष्टाचार भएकै कुरा प्रमाणित हुन्छ र त्यो कुरा चाहिँ जनताले 84को चुनावमा हिसाब किताब गर्छन् भन्ने मलाई लाग्छ कि।
अब अन्त्यमा हुन त सामान्य घटना हो, जो कोही पनि जतिखेर पनि सामान्य दुर्घटनामा पर्न सकिन्छ, लड्न सकिन्छ, चिप्लिन सकिन्छ, सानातिना चोट लाग्न सक्छन्।
हजुर,
तर चाहिँ गणतन्त्र र राजतन्त्रको एक खालको द्वन्द्व भइरहेको बेलामा राजतन्त्रवादीहरू, राज संस्था पक्षधरहरू अथवा नेकपा माओवादी विपक्षले चाहिँ एउटा न्यु पाएको छ कि आफ्ना अध्यक्ष नेकपा माओवादी अध्यक्ष प्रचण्ड दिउँसो चाहिँ जनवादी बिहे गर्ने पेरिस डाँडा आफ्नो कार्यालयमा, अनि त्यसको पार्टी खान चाहिँ महँगो होटलमा जाने र रक्सी खाएर लडेको भन्ने विषय चर्चामा छ। रक्सी र माओवादी आन्दोलन चाहिँ खास गरी एउटा विशेष रूपमा पनि लिइन्छ। जस्तो त्यतिखेर जनआन्दोलन हुँदै गर्दा, जनयुद्ध हुँदै गर्दाखेरि गाउँघरमा रक्सी खाने र रक्सी खाइसकेपछि वितण्डा मचाउने जनताहरूलाई कारवाही गरेको, जुवातास खेल्दाखेरि पनि जुवातास खेल्नुहुन्न र जुवातास खेलेका कारणले गरिबी बढाएको आदि इत्यादि विकृति ल्याएको भन्दै जुवातासलाई नै पानीमा घोलेर चाहिँ मुखमा कोच्याएका यस्ता घटनाहरूसँग जोडेर अहिले चर्चा भइरहेको छ। यो घटनालाई तपाईँ चाहिँ कसरी हेर्नुहुन्छ?
अब उहाँ लडेर निधारमा चोट लागेको कुरालाई हामीले चाहिँ उहाँ रक्सी धेरै खाएर लड्नुभयो, प्रत्यक्षदर्शी हुनु पऱ्यो कि होइन भने अब एकजना समथिङ के बालकृष्ण भन्ने मान्छे उनी टोयलेटमा लडेर मरे। एकजना मेरो साथी हुनुहुन्थ्यो, यो चाहिँ केपी ओलीहरूसँग अथवा चाहिँ सिपी बैनारीहरूसँगै झापाकाण्डमा भएको उसमा चाहिँ टाउको काट्ने अभियानमा संलग्न भएको व्यक्ति हुनुहुन्थ्यो, मेरो राम्रो मित्र हुनुहुन्थ्यो। उहाँ पनि टोयलेटमा चिप्लिएर उहाँको देहान्त भयो,
पूर्व सभामुख सुभाष नेम्बाङ पनि टोयलेटमै घटना भएको भन्ने पनि त्यतिखेर चर्चा थियो।
श्रद्धा थियो। त्यस कारणले अहिले चाहिँ हाँसो गर्ने, उपेक्षा गर्ने कुरा चाहिँ साँच्चै देखेको, साँच्चै रक्सी खाएर आफ्नो जिउलाई थाम्न नसकेर उहाँ पछारिएको र त्यसरी चोट लागेको हो भने अब त्यो एउटा कुरा भयो। होइन अनि रक्सी त नेताहरूले खाइराखेकै छन् नि, नेपाल रक्सी खाने कुरामा त कतिपय नेताहरू बदनामै छन् होइन। अनि त्यसरी हो भने त्यो राम्रो कुरा भएन। तर के भने एक दुई पेग खाएर टोयलेट जाँदाखेरि चिप्लिएर अथवा चाहिँ जुत्ता स्लिप खाएर अथवा चाहिँ टोयलेटमा चाहिँ ठक्कर लागेर उहाँ लड्नुभएको हो भने त्यो चाहिँ त्यो कमजोरी, त्यसलाई कमजोरी भन्न मिल्दैन कि, त्यो दुर्घटना हो। दुर्घटनामा जो पनि पर्न सक्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।